गृहमन्त्री सुदन गुरुङले अन्ततः पर्दाफासहरू खोलिदिएका छन्। निर्मला पन्त र गणेश नेपालीको घटनामा के के घटेका हुन्, यिनीहरूको रहस्य के के हो भन्ने कुरा सबै खोलिदिएका छन्। आज संसदमा आक्रोश हुँदै संसदमा आक्रामक तरिकाले बोलेका छन्। आज सबै मनका भागाहरू सबै खोलिदिएका छन्। गोप्य कुरा गोप्य अनुसन्धान भइरहेको छ निर्मलाको घटनामा भनेर नै सुदन गुरुङले सबै कुराहरू खोलिदिएका छन्। आज जल्दो बल्दो अहिले भर्खरै मात्र घटेको घटना गणेश नेपालीको विषयमा पनि बोलेका छन्। दर्शकवृन्द, गणेश नेपालीको घटना कसरी घटेको हो, यो घटना कसरी हुन पुग्यो भन्ने विषयमा पनि सबै खोलेका छन्। यसको जिम्मेवार बालेन सरकार हुने कि को सरकार हुने भन्ने कुरामा सबै कुराहरू अहिले पर्दाफास भएको छ। दर्शकवृन्द, अहिले सबै कुराहरू खोलिदिएका छन्। 3 जना व्यक्तिलाई पक्राउ समेत गरेका छन्। अब अपराधीहरूलाई जुनसुकै हालतमा जोसुकै भए पनि नछोड्ने भन्ने अडान गृहमन्त्रीले लिएका छन्। गृहमन्त्रीले अब कसैलाई पनि नछोड्ने, एक एक गरी अपराधीहरूलाई हालिहाल्ने, जेलको चिसो हावामा खोयाइहाल्ने, हालिहाल्ने, तुरन्त हालिहाल्ने भनेर अहिले गृहमन्त्री सुदन गुरुङले भनिरहेका छन्। अहिले गणेश नेपाली हामी माझ रहेनन्। वीर अस्पतालमा उनको उपचार हुँदाखेरि मृत्यु भएको छ। उनी 55% शरीर जलेको थियो। हेर्नुहोस् त, यस्तो अवस्थाका सुदन गुरुङले त्यस्तो अवस्थाका व्यक्तिलाई रात दिन नभनी सहयोग गरे र सहयोग गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ उल्टै बालेन सरकारलाई, गृहमन्त्रीलाई दोष लगाइरहेका छन्। यो दोषको पछाडि एकै कारण छ कि गणेश नेपालीको जुन घटना घट्यो र घटना घट्नुभन्दा अगाडि काठमाडौँका महानगरपालिकाका नगर प्रहरीबीच भएको बोलचाल भनाभनको विषयमा पनि अहिले बाहिरिएका छन्। दर्शकवृन्द, उनले के भनेका रहेछन् भने महानगरका प्रहरी, नगर प्रहरी एउटा महिला छन्। ती महिलाले के भनेका छन् भने नगर प्रहरीकी महिला हुन्, ती महिलाले के भने भने कहाँ जानुहुन्छ जानु, त्यहाँ तल लग लगाएको छ बाइकमा, हिँड्दै गरेको बाइकमा, बस्दै गरेको बाइकमा लग लगाएको छ, चलाउँदै चलाउँदै एकैछिन 5 सेकेन्ड रोकौँ भन्दा पनि नरोक्नु पाइने, त्यहाँ पछाडिबाट लग लगाइहाल्यो पछाडिको, कहाँ जानुहुन्छ जाऊ भन्दाखेरि गणेशले किन भन्यो र महानगर प्रहरीले किन भागेर आएको भनेर भन्यो। अनि गणेश नेपालीले भन्यो कि कहाँ रोक्या थिए भन्नु न, किन गर्नुभयो, कहाँ रोक्या थिए भन्नु न भनेपछि महानगरपालिकाले माथि रोक्नु भएको थियो नि भन्यो। र त्यसपछि गणेश नेपालीले बाइकमा बस्दा पनि लक लगाउँछ र बाइकमा बसेर अलिकति रोक्दा पनि लक लगाउँछ र भन्यो कि महानगर प्रहरीले भन्यो कि अनि भन्या नमान्ने, मिल्दैन भने त मैले के गर्नुहुन्छ भनेर किन भन्नुभयो, मिल्दैन त मिल्दैन। गणेश नेपालीले भन्छन् कि म हिँड्दा लाएको, महानगर प्रहरी भने मेरो मोबाइल झरेर किन भागेर आएको। गणेश नेपाली भन्छन् तपाईँले किन लक लगाएको त नि। महानगर प्रहरी भन्छ कि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउनु। गणेश नेपाली भन्छन् कि कसले के तिमीलाई फुलमाला लगाउने, महानगर प्रहरी भन्छन् के तिमीलाई फुलमाला लगाउने, मलाई लगाइदिउँ भन्ने जस्ता शब्दहरू पनि महानगरपालिकाका नगर प्रहरी, महिला प्रहरीले भनेका छन्। यी यस्तो संवादपछि चाहिँ यस्तो घटना घट्नु पुगेको रहेछ भन्ने कुरा बाहिरिएका छन् भने अहिले गणेश नेपालीको मृत्यु प्रकरणपछि चाहिँ अहिले चाहिँ गृहमन्त्री सुदन गुरुङले चाहिँ संसदमा गएर गम्भीर तरिकाले सबैको मुख बन्द हुने तरिकाले जवाब दिएका छन्। ती जवाब अहिले सरकार कसरी सञ्चालन हुन्छ भनेर म बुझाउँछु, मैले बुझाउनु पर्यो, म बुझाउँछु। अहिले सरकार 3 तहले चल्छ भनेका छन् गृहमन्त्रीले। 3 तहले चल्छ, एउटा सङ्घ सरकार हुन्छ, त्यसपछि प्रदेश सरकार हुन्छ र त्यसपछि स्थानीय सरकार हुन्छ। स्थानीय सरकार के रासोपाको छ? के प्रदेश सरकार के रासोपाको छ? के रासोपाले प्रदेश सरकार र स्थानीय सरकार चलाइरहेको छ? कसको हातमा छ? मैले बुझाउनु नपर्ला, सबैले थाहा छ। के काठमाडौँ महानगरपालिका राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो? त्यहाँ कसको सरकार छ? मैले बुझाउनु नपर्ला। यदि तपाईँले पनि बुझ्नु नभएको छ भने म भनिदिन्छु, एमाले चलाइरहेको छ काठमाडौँ महानगरपालिका। सुनिता डङ्गोल एमालेकी नेत्री हुन्, केपी ओलीकी नेत्री हुन् उनी। केपी ओलीले चलाइरहेको छ काठमाडौँ भन्दा पनि केही फरक नपर्ला, किनभने केपी ओलीले की नेत्री नै सुनिता डङ्गोल हुन्।
उनकै पार्टीकी हुन्, कुनै पनि फरक यस कारणले पर्दैन दर्शक। त्यही भएको हुनाले अहिले चाहिँ सुदन गुरुङले त्यस्तो भनेका छन्। अझ के भनेका छन् कि लासमाथि राजनीति नगर्नुहोस्, तपाईँले लासमाथि अहिले राजनीति गर्न अलिकति पनि लाज छैन भनेर विपक्षीहरूलाई भनिरहेका छन्। सुदन गुरुङले यस्तो पनि भनेका छन् कि नयाँ खुलासा गरेका छन् निर्मला पन्तको हत्याकाण्डबारे। निर्मला पन्तको हत्याकाण्डमा राजनीति भएर नै अहिलेसम्म न्याय पाएको छैन। त्यति बेलाका सरकारले यस मुद्दामा राजनीति गरेर अहिलेसम्म पनि न्याय पाएको छैन। यसको कारण के हामी दोषी हौँ? हामीले नै अपराध त्यो गरेको? तपाईँको सरकार थियो नि, एमालेको सरकार थियो, माओवादी थियो, काङ्ग्रेस थियो, तपाईँहरूकै सरकार थियो। तपाईँहरूले राजनीति गरेर त्यति बेला पनि निर्मला पन्तले न्याय पाएको होइन। के भएको थियो? रमेश लेखकले माथिबाट प्रेसर गरेर नमिल्नु पर्ने कुरालाई पनि मिलाउनुहोस् भनेको एसपी दिलराज विष्टले भनिदिएका छन्, उनले बोलेका पनि छन्। हेर्नुहोस् त, यस्तो राजनीतिक चेप आयो माथिबाट। सुदन गुरुङले निर्मला पन्तको हत्याकाण्डमा गोप्य रूपमा अनुसन्धान भइरहेको छ भनिरहेका छन्। तर उनले त सुदन गुरुङले चाहिँ आफैले भने कि निर्मलाको घटनामा पनि राजनीति भएको छ, राजनीतिले गर्दाखेरि यो घटना अझैसम्म न्याय पाउन सकेको छैन, यो घटना टुङ्ग्याउन सकेको छैन भनेर सुदन गुरुङले भनेका छन्। सुदन गुरुङले त्यस्तै लासमाथि राजनीति अब गणेश नेपालीको घटनामा नहोस्। गणेश नेपाली घटनामा हामीले बारम्बार सक्दो सहयोग गरेका छौँ। हिजो राति सबै फोर्सहरू लागेका छौँ, राज्यको सबै संयन्त्र सबै शक्ति लगाएर पैसाको चिन्ता नगर्नुहोस्, पैसा राज्य दिन्छ, सरकारले बेहोर्छ। देशकै सबैभन्दा ठुला ठुला विज्ञ विज्ञ डाक्टरहरू राखेर हामी उपचार गरिरहेका थियौँ। लो प्रेसर, रगतको लो प्रेसर नै भइसकेपछि हामीले भार लग्न सकेनौँ। भार लग्नको लागि हाम्रो कच्ची बाटो थियो, त्यो कच्ची बाटो पनि हामीले बनाएको हो। त्यो कच्ची बाटो, त्यो कच्ची बाटो त एमाले, माओवादी र काङ्ग्रेसको सरकार हुँदाखेरि हो, तपाईँको सरकार हुँदाखेरि त्यस्तै बाटो थियो। हाम्रो आए त केही दिन मात्र भयो भनेर गृहमन्त्री सुदन गुरुङले भनेका छन्। गृहमन्त्री सुदन गुरुङले यसमा के भनेका छन् भने भरपुर हामीले सहयोग गरेका छौँ, भरपुर हामीले जिम्मेवार बनेका छौँ। जिम्मेवार बन्नु काठमाडौँ महानगरपालिकाले थियो, तर काठमाडौँ महानगरपालिका स्थानीय तह बनेन जिम्मेवार। तर हामीले त बन्नु पर्यो, कसैले जे गरे तापनि हामीले बन्नुपर्छ भनेर हामी रात दिन खटियो। तर तपाईँहरू अहिले विपक्षी दलमा रहेका जति पनि चिच्याउँदै हुनुहुन्छ नेताहरू, तपाईँ त्यहाँ जानुभएको थियो हिजो राति, गणेश वीर अस्पतालमा जानुभएको थियो, गणेश नेपालीलाई भेट्नु भएको थियो भनेर चाहिँ सुदन गुरुङले भनेका छन्। यति मात्र होइन दर्शकबिन, 10,000 जरिमाना भनेर अफवाह फैलाउने प्रतिपक्ष सांसदले विधेयक र ऐन छुट्याउन सक्नु भएन। हेर्नुहोस् त, सुदन गुरुङले के भनेका छन् भने प्रतिपक्षमा रहेका एमाले, काङ्ग्रेस र माओवादीका राप्रपाका नेताहरूले चाहिँ विधेयक र ऐन भनेर छुट्याउनु भएन। मलाई भन्नुहुन्थ्यो नि, गृहमन्त्रीले भनेका छन् कि मलाई भन्नुहुन्थ्यो नि, कानुनको क पनि आउँदैन, संविधानको स पनि नआउने सुदन गुरुङ भनेर एमाले, काङ्ग्रेसका माओवादीका नेताहरू भन्नुहुन्थ्यो नि। अहिले यही कानुनको क संविधानको स नआउने मान्छेले तपाईँले विधेयक र ऐन भनेर छुट्याउन अहिले म कानुन संविधान सिकाउनु पर्ने, कस्तो दिन आयो यो भनेर सुदन गुरुङले भनेका छन्। यो विधेयक हो, विधेयक पारित भएको छैन, यसमा चर्चा हुन्छ समेत भनेका छन्। गणेश नेपालीले आत्मदाह प्रयास गरेपछि वीर अस्पतालमा गएर आफूले उपचारका कुनै अभाव हुन नदिन लागि परेको थियो र सब ट्रान्सफर गर्न रातभर जुटेका थियौँ र मलाई स्टन्टबाजी गर्ने इच्छा छैन, देशले को सेवा गर्न आएको हुँ र तर यसको फिल्डमा, यसै फिल्डमा गएर जनताको सेवा गर्नुलाई कसैले स्टन्टबाजी भन्छ भने भन्नुहोस्। म जनताको मान्छे हुँ, जनताको माझमा गएर म काम गर्छु, स्टन्टबाजी गर्दैन। हवस् दर्शकवृन्द, नमस्कार।